नमस्ते, तपाईहरुलाई स्वागत गर्दछु हाम्रो यस युट्युब च्यानल हिमाल एकाडेमीमा। आजको यस भिडियोमा तपाईहरुलाई शिक्षक सेवा आयोग, लोक सेवा आयोग तयारी विशेष अन्तर्गत जीके स्पेशल नोट्स भिडियो तपाईहरुको माझ प्रस्तुत गर्न गइरहेको छु। म विष्णु साउन्द। तपाईहरुको माझमा हामीले विभिन्न तयारीका विभिन्न भिडियोहरू निरन्तर प्रस्तुत गरिरहेका छौँ र तपाईहरुले अहिलेसम्म हाम्रो यस फेसबुक पेजसँग पनि जोडिन सक्नुहुनेछ। फेसबुकमा हिमाल एकाडेमी सर्च गरेर विभिन्न अपडेटहरू हामीले निरन्तर प्रस्तुत गरिरहेका छौँ र यस युट्युब च्यानल हिमालसँग पनि तपाईँ जोडिन नभुल्नुहोला भन्दै आजको यस सेसनको अन्तिमसम्म तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। एकदमै स्पेसल र यो जीकेसँग सम्बन्धित क्विज र त्योसँग थप जानकारीहरू एकदमै महत्त्वपूर्ण जुन चाहिँ तपाईँको विभिन्न शिक्षा सेवा तथा लोक सेवा आयोगमा विभिन्न तह क्षेत्रमा आइरहेका एकदमै रिपिटेड भएका पपुलर प्रश्न उत्तरहरूको सङ्गालो तपाईँहरूको माझ प्रस्तुत गर्ने क्रममा छु र अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ तपाईँको आफ्नो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यस्तै भिडियोहरू तपाईँहरू निरन्तर पाउनुहुन्छ भने तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको पहिलो प्रश्न रहेको छ। यस जीके स्पेसल नोटमा हामी क्विज जस्तै क्वेसन एन्सर र त्योसँग थप जानकारीहरू कसरी प्रश्न उत्तरहरू चाहिँ हामीलाई इक्जाममा सोध्न सक्छ, स्पेसली कसरी सोध्न सक्छ भन्ने विषयमा हामी जीके स्पेसल नोट्स तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु। विशेष गरी इतिहाससँग सम्बन्धित, भूगोलसँग सम्बन्धित का क्वेसनहरू हामीले आजको यस भागमा प्रस्तुत गरेका छौँ। यस्तै निरन्तर भागहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो र तपाईँको प्रतिक्रिया के कस्तो आउँछ त्यसैको आधारमा हामी निरन्तर प्रस्तुत गर्नेछौँ है त। क्वेसन नम्बर 1 रहेको छ। क्वेसन नम्बर 1 मा सिंहदरबारको निर्माण गर्ने राणा प्रधानमन्त्री को हुन् भन्ने प्रश्न रहेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न, यो धेरै ठाउँमा धेरै भनौँ न लोकसेवा शिक्षा सेवाका विभिन्न तहमा चाहिँ सोधिरहेको प्रश्न हो जीकेबाट। सिंहदरबारको निर्माण गर्ने राणा प्रधानमन्त्री को हुन्, यो चाहिँ हाम्रो नेपालको इतिहासबाट सोधिने प्रश्न हो। र तपाईँहरू योसँग रहेका अप्सनहरू रहेका छन् हाम्रो कमा रहेको छ देवसिंह शमशेर, खमा रहेको छ चन्द्र शमशेर, गमा वीर शमशेर, घमा जुद्ध शमशेर। तपाईँले यो प्रश्नको आन्सर पनि कमेन्ट गर्न नभुल्नुहोला र चेक गर्नुहोला। योसँग सम्बन्धित अन्य भनौँ न यो प्रधानमन्त्रीसँग यो क्वेसनसँग सम्बन्धित अन्य पोइन्टहरू पनि मैले यहाँ तपाईँले प्रस्तुत गर्नेछु। सकिन्छ भने तपाईँले यो भिडियोमा भएको सम्पूर्ण कुराहरू नोट गर्नुहोला, तपाईँलाई धेरै महत्त्वपूर्ण रहनेछ। क्वेसन नम्बर 1 को आन्सर तपाईँले पनि कमेन्ट गर्दै जानुहोला। यस प्रश्नको आन्सर रहेको छ, चेक गर्न गइरहेको छु। यस प्रश्नको आन्सर रहेको छ चन्द्र शमशेर रहेको छ है त। सिंहदरबारको निर्माण गर्ने राणा प्रधानमन्त्री को हुन् त? चन्द्र शमशेर हुन्। अब योसँग सम्बन्धित केही थप जानकारीहरू रहेका छन् र यहाँ चन्द्र शमशेर भन्ने बित्तिकै चन्द्र शमशेरले के कस्ता कुराहरू चाहिँ थालनी गरेका हुन् त, उहाँको बारेमा छोटकरीमा तपाईँहरूलाई थप जानकारी पनि प्रस्तुत गर्न गइरहेको छु। फर्पिङ जलविद्युत केन्द्रको स्थापना पनि कसले गरेका थिए त? चन्द्र शमशेरले गरेका थिए। सिंहदरबार निर्माण गर्ने राणा प्रधानमन्त्री पनि चन्द्र शमशेर र फर्पिङ जलविद्युत केन्द्रको स्थापना गर्ने पनि चन्द्र शमशेर है त। त्यसै गरी चन्द्र शमशेरले अरू के गरेका थिए भने चन्द्र शमशेरलाई फिस्टी महाराज भनेर पनि चिनिन्छन् है त। त्यसै गरी खडक निशाना छाप चलाउने राजा भनेर पनि चन्द्र शमशेरलाई चिनिन्छ। त्यसै गरी अर्को पोइन्टमा रहेको छ खडक निशानालाई निशाना छापमा परिवर्तन गर्ने प्रधानमन्त्री पनि चन्द्र शमशेर हुन्। विक्रम सम्वत 1973 मा उनीहरूले चाहिँ परिवर्तन गरेका थिए। त्यसै गरी नेपालको पहिलो राष्ट्रिय जनगणना हुँदा प्रधानमन्त्री को थिए भने चन्द्र शमशेर थिए। त्यति बेला चाहिँ 2028को नेपालको पहिलो जनगणना होइन 1968मा होइन कहिले भएको थियो, त्यसको चाहिँ पहिलो प्रधानमन्त्री चाहिँ तपाईँको चन्द्र शमशेर थिए। योसँग सम्बन्धित जानकारीहरू भयो। तपाईँहरूलाई यी प्रश्न उत्तरहरू चन्द्र शमशेरको बारेमा यस्ता प्रश्नहरू धेरै सोधिरहेका हुन्छन्। फर्पिङ जलविद्युत आयोजनाको स्थापना, फर्पिङ जलविद्युत केन्द्रको स्थापना गर्ने चन्द्र शमशेर, फिस्टी महाराज भनेर चिनिने चन्द्र शमशेर, खडग निशाना छापको चलन चलाउने राजा चन्द्र शमशेर, खडग निशाना छापलाई परिवर्तन गर्ने प्रधानमन्त्री पनि को हुन् त? चन्द्र शमशेर हुन्। उनले चाहिँ 1973 मा परिवर्तन गरेका थिए। त्यसै गरी नेपालको पहिलो राष्ट्रिय जनगणना हुँदा प्रधानमन्त्री को थिए त? चन्द्र शमशेर थिए। सिंहदरबारको निर्माण गर्ने पनि राणा प्रधानमन्त्री चन्द्र शमशेर थिए। उहाँको बारेमा एकदमै महत्त्वपूर्ण यो नोट तपाईँले चाहिँ नोट गरेर याद गर्नुहोला। त्यसै गरी दोस्रो प्रश्नमा जानेछौँ हामी। दोस्रो स्लाइडको दोस्रो प्रश्न, विक्रम सम्वत 2007 को परिवर्तन पछि गठित सरकारका प्रधानमन्त्री को थिए भन्ने प्रश्न रहेको छ है त। 2007मा जुन प्रजातन्त्र आइसकेपछि प्रजातन्त्रकालको पहिलो प्रधानमन्त्री को हुन् भनेर पनि भनिन्छ। त्यसको अप्सनहरू रहेका छन् सुवर्ण शमशेर जबारा, बबर शमशेर जबारा, गमा रहेको छ बीपी कोइराला, घमा मोहन शमशेर जबारा। क्वेसन नम्बर 2 को आन्सर तपाईँहरूले कमेन्ट गर्नुहोला है त। तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोला यस प्रश्नको आन्सर र योसँग सम्बन्धित अन्य जानकारीहरू पनि छन्। यस प्रश्नको आन्सर र सम्बन्धित जानकारीहरूलाई पनि नोट गर्नुहोला। एउटाको बारेमा भनौँ न त्यसको पोइन्ट र योसँग सम्बन्धित महत्त्वपूर्ण जुन चाहिँ जीकेमा विभिन्न आयोगमा सोधिरहने जीके स्पेसल नोट रहेको छ। यसको प्रश्नको सही अप्सन रहेको छ उत्तर ख रहेको छ मोहन शमशेर जबारा। 2007 को परिवर्तनपछि गठित सरकारका प्रधानमन्त्री को थिए त? मोहन शमशेर जबारा थिए। यससँग थप जानकारीहरू तपाईहरुलाई सोधिन सक्छ। विक्रम सम्वत 2007 साल फागुन 7 गते गठित मन्त्रीमण्डलको कतिजना सदस्य थिए त? 10 जना सदस्य थिए है त। कहिले गठित भएको मन्त्रीमण्डल कहिले गठित भयो भने 2007 साल फागुन 7 गते भएको थियो। जम्मा कति सदस्य मन्त्रीमण्डल थियो त? 10 सदस्य मन्त्रीमण्डल थियो। त्यस दोस्रो बुँदामा प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री भनेर त्यति बेला चाहिँ मोहन शमशेर थिए। मोहन शमशेर जबारा तपाईको प्रधानमन्त्री पनि भए र परराष्ट्र मन्त्री, प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री भने त्यति बेला चाहिँ मोहन शमशेर थिए है त। त्यसै गरी योसँग सम्बन्धित रक्षा मन्त्री त्यति बेला बबर शमशेर जबारा। हामीलाई यो एकदमै महत्त्वपूर्ण रहेको छ है त। यो पोइन्ट एकदमै महत्त्वपूर्ण हुन्छ। 2007 साल प्रजातन्त्रकालपछि अथवा परिवर्तनपछिको गठित सरकारका प्रधानमन्त्री को थिए, कतिजना सदस्य थिए, कहिले गठित भयो, अनि परराष्ट्र मन्त्री को थिए, बबर भनौँ न रक्षा मन्त्री को थिए भनेर यसरी चाहिँ प्रश्न सोध्न सक्छ। रक्षा मन्त्री बबर शमशेर जबारा, त्यसै गरी गृहमन्त्री चाहिँ विश्वेश्वर प्रसाद कोइराला थिए है त। मोहन शमशेर परराष्ट्र प्रधानमन्त्री, रक्षा मन्त्री बबर शमशेर जबारा, गृहमन्त्री चाहिँ विश्वेश्वर प्रसाद कोइराला थिए भने त्यसै गरी शिक्षा मन्त्री चाहिँ नृपजङ राणा थिए र त्यसै गरी अन्तिममा छ अर्थमन्त्री सुवर्ण शमशेर जबारा थिए है त। शिक्षा मन्त्री के अरे प्रधानमन्त्री, परराष्ट्र मन्त्री मोहन शमशेर, रक्षा मन्त्री बबर शमशेर जबारा, गृहमन्त्री विश्वेश्वर प्रसाद कोइराला, शिक्षा मन्त्री नृपजङ राणा, अर्थमन्त्री सुवर्ण शमशेर जबारा थिए। 2007 सालको परिवर्तन पछिको जुन प्रजातन्त्रकाल पछिको पहिलो जुन चाहिँ गठित सरकार थियो त्यसका प्रधानमन्त्री र विभिन्न मन्त्रीहरू सहितको टोटल्ली 10 जना सदस्य रहेको थियो। यी सम्पूर्ण प्रश्न उत्तरहरू जीकेका स्पेसल नोटहरू तपाईँहरूको माझ प्रस्तुत गरिरहेको छु। अब हामी जानेछौँ नेक्स्ट स्लाइडमा। नेक्स्ट स्लाइडको तेस्रो नम्बर प्रश्न, नेपालको इतिहासमा राजाका पञ्च भनेर कसलाई चिनिन्छ? योबाट पनि एकदमै महत्त्वपूर्ण सोधिरहने प्रश्न चाहिँ हामीलाई विभिन्न लोकसेवामा सोधिरहन्छ है त। नेपालका इतिहासमा राजाका पञ्च भनेर कसलाई चिनिन्छ? नवराज सुवेदी, कीर्तिनिधि विष्ट, टङ्कप्रसाद आचार्य, सूर्यबहादुर थापा। विभिन्न उपनामहरू थिए हैन त्यति बेला नेपालका इतिहासका विभिन्न व्यक्तिहरूका उपनामहरू, जस्तै राजाका पञ्च भनेर कसलाई चिनिन्छ त? नवराज सुवेदी, कीर्तिनिधि विष्ट, टङ्कप्रसाद आचार्य, सूर्यबहादुर थापा। ओके, यस प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। यस प्रश्नको आन्सर क्वेसन नम्बर 3 को सही अप्सन रहेको छ उत्तर ख, कीर्तिनिधि विष्टलाई राजाका पञ्च भनेर चिनिन्छ है त। नेपालको इतिहासमा राजाका पञ्च भनेर कीर्तिनिधि विष्ट भनिन्छ है त। राजाका पञ्च भनेर कसलाई चिनिन्छ त? कीर्तिनिधि विष्ट। त्यसै गरी योसँग सम्बन्धित के अन्य जानकारीको पनि छन्, कसलाई के भनेर चिनिन्छ होइन, योबाट एकदमै महत्त्वपूर्ण प्रश्न पनि आउन सक्छ, धेरै सोधिरहने प्रश्न हो। कीर्तिनिधि विष्टलाई राजाका पञ्च भनेर चिनिन्छ भने अब नवराज सुवेदीलाई चाहिँ धूर्त पञ्च भनेर चिनिन्छ है त। कीर्तिनिधि विष्टलाई राजाका पञ्च, धूर्त पञ्च भनेर नवराज सुवेदीलाई चिनिन्छ। त्यसै गरी अर्को रहेको छ मण्डलेश्वर भनेर यक्षे मल्ललाई चिनिन्छ। त्यसै गरी सङ्कटको पञ्च भनेर सूर्यबहादुर थापा, सङ्कटको पञ्च सूर्यबहादुर थापा। त्यसै गरी नेपालेश्वर भनेर श्रीनिवास मल्ल। त्यसै गरी फिस्टे महाराज भनेर चन्द्र शमशेर, हामीले भर्खरै पढ्यौँ, चन्द्र शमशेरलाई फिस्टे महाराज भनिन्छ। त्यसै गरी अर्को रहेको छ शिक्षा क्षेत्रमा दधिची भनेर कसलाई चिनिन्छ त? शङ्करदेव पन्तलाई। त्यसै गरी अर्को पोइन्टमा छ जिउँदो शहीद भनेर टङ्क प्रसाद आचार्यलाई चिनिन्छ। जिउँदो शहीद है त, जिउँदो शहीद भनेर टङ्क प्रसाद आचार्यलाई। त्यसै गरी प्रथम शहीद भनेर लखन हुनुपर्ने या लखना भयो है, लखन थापालाई चिनिन्छ। कसलाई के चिनिन्छ भनेर चाहिँ यो नेपालको इतिहासका विभिन्न व्यक्तिहरूको उपनामहरू भनौँ न चिन्ने नामहरू पनि रहेका छन्। जस्तै यहाँ तपाईँहरूले याद गर्नुहोला, राजाका पञ्च कीर्तिनिधि विष्ट, धूर्त पञ्च नवराज सुवेदी, सङ्कटका पञ्च सूर्यबहादुर थापा, भनेर यहाँ पञ्च, तीनवटा पञ्च हेर्नुहोस् त। राजाका पञ्च भनेको कीर्तिनिधि, धूर्त नव, अनि सङ्कट भनेको सूर्य, सूर्यले धेरै पोल्यो भने सङ्कट आइलाग्छ भने जस्तै बुझ्नुहोस् है त। अनि धूर्त भएर नव, नव धूर्त भयो। अनि त्यसपछि राजाका होइन, राजा कि पञ्च भनौँ न होइन, राजा कि पञ्च भनेको राजा कि भनेको कीर्तिनिधि विष्ट है त। अनि मण्डलेश्वर भनेको एच्छे मल्ल, अनि नेपालेश्वर भनेको श्रीनिवास मल्ल। मण्डलेश्वर र नेपालेश्वर है त। मण्डलेश्वर भनेको एच्छे मल्ल, नेपालेश्वर भनेको श्रीनिवास मल्ल। फिस्टे महाराज भनेको त चन्द्र भइसक्यो। शिक्षा क्षेत्रमा दधची भनेको एकदमै राम्रो काम गर्ने त्यो शङ्करदेव पन्त भयो। जिउँदो शहीद भनेको जिउँदो शहीद टङ्क प्रसाद आचार्य होइन। अनि प्रथम शहीद चाहिँ लखन थापा है त। क्वेसन नम्बर 3 का थप जानकारी सहितको प्रश्न भइसकेको छ। क्वेसन नम्बर 4 मा जानेछौँ, नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? अब खनिज सम्बन्धी पनि हामीलाई धेरै महत्त्वपूर्ण रहन्छ यो प्रश्न पनि। सो तपाईहरुलाई यो प्रश्नको आन्सर अप्सनहरू रहेका छन् चुनढुङ्गा, तामा, जस्ता, फलाम। नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? एकदमै महत्त्वपूर्ण प्रश्न, यो धेरैचोटि सोधिरहेको प्रश्न हो। यस प्रश्नको सही अप्सन तपाईहरुले कमेन्ट गर्नुहोला। यस प्रश्नको आन्सर रहेको छ, यस प्रश्नको सही अप्सन उत्तर क रहेको छ है त। नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो त? चुनढुङ्गा रहेको छ। अब योसँग सम्बन्धित केही अन्य जानकारीहरू रहेका छन्, जस्तै तपाईँको रहेको छ नेपालको सबैभन्दा ठुलो तामा खानी रहेको स्थान कुन हो त? बुद्ध खोला अथवा बन्दीपुर, बुद्ध बन्दी है त। तामाखानी सबैभन्दा ठुलो तामाखानी, एकदमै प्रसिद्ध तामाखानी भनेर चाहिँ बबु भनेर चिनिन्छ होइन। सर्टमा बबु भनेको बन्दीपुर बुद्ध खोला भनेर तामाखानी है त। त्यसै गरी अर्को बुदामा रहेको छ, अर्को बुदामा मार्बलको लागि प्रसिद्ध स्थान भनेको गोदावरी हो। मार्बलको लागि प्रसिद्ध स्थान गोदावरी एकदमै महत्त्वपूर्ण, यो शिक्षा सेवा आयोगमा पनि सोधेको प्रश्न हो। मार्बलको लागि प्रसिद्ध स्थान गोदावरी है त। त्यसै गरी अर्को पोइन्टमा नेपालको नुनखानी रहेको स्थान चाहिँ दुईवटा छ, यो चाहिँ थाकखोला मुस्ताङको है, थाकखोला र मुस्ताङमा चाहिँ मुस्ताङको थाकखोलामा चाहिँ यसको महत्त्वपूर्ण रहेको छ नुनखानी रहेको स्थान है त। त्यसै गरी अर्को पोइन्ट रहेको छ सुन पाइने नदीहरू। सुन पाइने नदीहरू भनेको काली, बुढी, सुनकोशी र रिउ खोला है त। काली बुढी गण्डकी होइन, काली गण्डकी, बुढी गण्डकी, अनि सुनकोशी। सुनकोशी त अब त्यतिकै हामी चिनिहाल्छौँ होइन, सुनकोशी भने सुनै पाउने भएकाले। र रिउ खोलामा है त, अर्को चाहिँ रिउ खोलामा पनि यसको सुन पाइने नदी अथवा यसको क्षेत्रहरू रहेका छन्, रिउ खोला, काली बुढी, सुनकोशी र रिउ। त्यसै गरी हामी जानेछौँ क्वेसन नम्बर 5 अन्तर्गत 5औं स्लाइडमा क्षेत्रफलका आधारमा नेपालमा सबैभन्दा ठुलो प्रदेश कुन हो भनेको छ। क्षेत्रफलका है त, यहाँ हल्का मिस्टेक भएको छ। क्षेत्रफलका आधारमा नेपालमा सबैभन्दा ठुलो प्रदेश कुन होला? बागमती, गण्डकी, लुम्बिनी, कर्णाली। क्वेसन नम्बर 5 को आन्सर कमेन्ट गर्नुहोला। यस प्रश्नको सही अप्सन रहेको छ, प्रश्न नम्बर 5 को सही अप्सन उत्तर घ कर्णाली सबैभन्दा ठुलो प्रदेश हो क्षेत्रफलका आधारमा है त। क्वेसन नम्बर 5 सँग सम्बन्धित अब अन्य कुराहरू नेपालका सबैभन्दा ठुला केही महत्त्वपूर्ण र हामीलाई यो आयोगहरूमा सोधिरहने प्रश्नहरूको सङ्गालो रहेको छ। तपाईहरुसँग यो एकदमै महत्त्वपूर्ण रहेको छ। ताल भनेको रारा हो होइन, सब नेपालको सबैभन्दा ठुलो ताल भनेको रारा। नदी सप्तकोशी, नदी सप्तकोशी 7वटा कोशी नदीहरू मिलेर बनेको सप्तकोशी होइन। त्यसै गरी ढुङ्गाको मूर्ति चाहिँ बुढा नीलकण्ठ है त, बुढा नीलकण्ठ ढुङ्गाको मूर्ति सबैभन्दा नेपालको सबैभन्दा ठुलो ढुङ्गाको मूर्ति चाहिँ बुढा नीलकण्ठ मूर्ति हो। दरबार चाहिँ सिंहदरबार। अनि त्यसै गरी रङ्गशाला भनेको दशरथ रङ्गशाला, काठमाडौँमा भएको दशरथ रङ्गशाला भयो होइन। अनि मानव निर्मित जलाशय भनेको इन्द्र सरोवर, मकवानपुरमा भएको इन्द्र सरोवर है त। त्यसै गरी योसँग सम्बन्धित अर्को रहेको छ पुस्तकालय। पुस्तकालय भनेको त्रिवीको केन्द्रीय पुस्तकालय, त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय रहेको छ। योसँग सम्बन्धित नेपालको सबैभन्दा ठुला कुराहरू है त, तपाईँले नोट गर्नुभयो होला। अनि अन्तिममा छ मन्दिर भनेको जानकी मन्दिर, सबैभन्दा ठुलो मन्दिर भनेको नेपालको सबैभन्दा ठुलो मन्दिर जानकी मन्दिर रहेको छ। नेपालमा सबैभन्दा ठुलो प्रदेश अथवा यो विभिन्न ठुला कुराहरू चाहिँ यो यसबाट धेरै महत्त्वपूर्ण प्रश्न हामीलाई सोधिरहने गर्दछ है त। अब हामी जानेछौँ क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 रहेको छ नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज कुन हो?
योसँग सम्बन्धित प्रश्नहरू अप्सनहरू लाङटाङ राष्ट्रिय निकुञ्ज, से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? पहिलो स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो त? यस प्रश्नको एन्सर रहेको छ दुई, यो घ एन्सर होइन, चितवन राष्ट्रिय निकुञ्ज 2030 सालमा भएको। थप जानकारी भन्ने विषयमा छ राष्ट्रिय निकुञ्जको स्थापना र जिल्ला के कुराहरू है। चितवन राष्ट्रिय निकुञ्ज विक्रमसम्म 2030 सालमा यो चाहिँ चितवनपुर, मकवानपुर र पर्सा है त। चितवन, मकवानपुर र पर्सा तीनवटा जिल्लामा सम्मिलित रहेको छ। कहिलेकाहीँ सोच्न सक्छ चितवन राष्ट्रिय निकुञ्जमा कुन कुन जिल्लामा चाहिँ क्षेत्र रहेको छ अथवा कतिवटा जिल्लामा चाहिँ ओगटेको, कतिवटा जिल्लालाई छोएको छ भनेर प्रश्न आउँछ। कहिले स्थापना भयो भनेर पनि प्रश्न आउँछ। क्वेसन नम्बर यो 6सँग सम्बन्धित भएको चितवन राष्ट्रिय निकुञ्ज र पहिलो चितवन राष्ट्रिय निकुञ्ज पनि, पहिलो राष्ट्रिय निकुञ्ज भनेको नि चितवन राष्ट्रिय निकुञ्ज हो। बर्दिया राष्ट्रिय निकुञ्ज 2032 साल बर्दियामा मात्र छ, बर्दिया एउटै जिल्लामा चाहिँ त्यसको सीमित एरिया छ। बर्दिया राष्ट्रिय निकुञ्ज 2032 सालमा भएको थियो भने त्यसै गरी लाङटाङ राष्ट्रिय निकुञ्ज 2032 सालमै नै रसुवा, नुवाकोट र सिन्धुपाल्चोक, यसको पनि तीनवटा जिल्ला है त, रसुवा, नुवाकोट र सिन्धुपाल्चोक, यसको चाहिँ सिरनु भनेर याद गरौँ, सिरनु है त, सिनुर अथवा सिनुर भनेर पढ्छौँ नि हामी, सिनुर, सिनुर भनेर, सिनुर अथवा सिरनु भनेर, सिरानु अथवा सिरनु है त। लाङटाङ राष्ट्रिय निकुञ्ज सिन्धुपाल्चोक, रसुवा र नुवाकोट 2032 सालमा स्थापना भएको थियो र त्यसैसँग सम्बन्धित बढी सोधिने प्रश्नहरू है त। बढी अब राष्ट्रिय निकुञ्ज त धेरै छन् होइन, सम्बन्धित बढी चाहिँ प्रश्न सोधिने भनेको यिनीहरूको नै सोध्छ। सो से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज कहिले भएको थियो त? विक्रम सम्वत 2040 सालमा डोल्पा र मुगुमा यो चाहिँ रहेको छ, यसको क्षेत्र चाहिँ डोल्पा र मुगुमा है त। अनि अन्तिममा रहेको छ यसको अर्को बुदामा नरहेछ है त। अब हामी जानेछौँ क्वेसन नम्बर 7 मा, गोही पाइने नेपालको एकमात्र नदी कुन हो? कर्णाली, नारायणी, कालीगण्डकी, बबई। एकदमै महत्त्वपूर्ण प्रश्न। गोही पाइने नेपालको एकमात्र नदी कुन हो? कर्णाली, नारायणी, कालीगण्डकी, बबई। यस प्रश्नको सही अप्सन रहेको छ उत्तर घ बबई रहेको छ है त। गोही पाइने नेपालको एकमात्र नदी बबई हो। यससँग सम्बन्धित प्रश्न थप जानकारीहरू, डल्फिन पाइने नदी भनेको कर्णाली है त। डल्फिन पाइने नदी कर्णाली, गोही पाइने नदी बबई। अनि शालिग्राम पाइने नदी कुन होला त? कालीगण्डकी। त्यसै गरी कर्णालीको चक्राकार नदी भनेर पनि कालीगण्डकीलाई चिनिन्छ है त। चक्राकार नदी भनेर कालीगण्डकी, अनि शालिग्राम चक्राकार है त, शालिग्राम चक्राकार यो कालीगण्डकी नै भयो। त्यसै गरी सँग सम्बन्धित कर्णाली नदी चाहिँ लम्बाइ कति रहेको छ त? 507 मिटर रहेको छ होइन। नेपालको सबैभन्दा लामो नदी कर्णाली, अनि त्यसको 507 किलोमिटर र यसमा चाहिँ डल्फिन पाइने नदी भनेर पनि चिनिन्छ नेपालको कर्णाली क्षेत्रमा है त। त्यसै गरी नेपालको सबैभन्दा बढी बालुवा बोक्ने नदी भनेर चाहिँ कोशी नदीलाई चिनिन्छ। विश्वको पहिलो चाहिँ ह्वाङ्गो नदी हो भने विश्वको दोस्रो नदी भनेको चाहिँ बढी बालुवा बोक्ने नदी भनेको कोशी नदी हो। यो नेपालको सबैभन्दा बढी बालुवा बोक्ने र विश्वको दोस्रो नदी भनेको चाहिँ तपाईँको कोशी नदीलाई चिनिन्छ। क्वेसन नम्बर 8 मा जानेछौँ। क्वेसन नम्बर 8 मा नेपालको इतिहासमा बुलेट महाराज भनेर कसलाई चिनिन्छ है त? अघि हामी फिस्टी महाराज भनेर चन्द्र शमशेरलाई चिन्यौँ होइन। अब बुलेट महाराज भन्नाले कसलाई चिनिन्छ त? कमा रहेको छ श्री जुद्ध शमशेर, श्री 5 सुरेन्द्र, श्री 5 त्रिभुवन, श्री 5 त्रिलोक्य। क्वेसन नम्बर 8 को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। बुलेट महाराज भनेर कसलाई चिनिन्छ? श्री 5 त्रिलोक्य, श्री 5 सुरेन्द्र, श्री 5 त्रिभुवन, त्रिजुद्ध शमशेर। यस प्रश्नको आन्सर रहेको छ उत्तर घ रहेको छ श्री 5 त्रिलोक्यलाई चाहिँ चिनिन्छ बुलेट महाराज भनेर श्री 5 त्रिलोक्य है त। यससँग सम्बन्धित केही अन्य पोइन्टहरू पनि छन्, थप जानकारी कसलाई के भनिन्छ भनेर पहिलाका इतिहासमा रहेका विभिन्न महाराजहरूलाई अब के के भनिन्छ है त। राजश्री महाराज भनेर चाहिँ श्री 3 जुद्धलाई चिनिन्छ। राजश्री महाराज, राजश्री महाराज भनेर श्री 3 जुद्धलाई चिनिन्छ है त। श्री 3 जुद्ध शमशेरलाई चाहिँ चिनिन्छ। कलाबहादुर भनेर माधवर सिंह थापालाई चिनिन्छ होइन। कलाबहादुर, कलाबहादुर, कलाको बहादुर है, माधवर सिंह थापा। त्यसै गरी अर्को बुदामा रहेको छ अयोग्य राजा। अयोग्य राजा, योग्य नभएको राजा चाहिँ श्री 5 राजेन्द्र हुन् हैन, अयोग्य महाराज राजेन्द्र। त्यसै गरी जननेता भनेर चिनिने नेता भनेका चाहिँ विश्वेश्वर प्रसादलाई चिनिन्छ। जननेता, जनताको नेता भनेर विश्वेश्वर प्रसाद कोइरालालाई है त। त्यसै गरी अवसरवादी नेता भनेर विश्वबन्धु थापा, धोकेबाज नेता भनेको डाक्टर तुलसी गिरी।
धोकेबाज नेता भनेर डाक्टर तुलसी गिरी, अवसरवादी नेता भनेर विश्वबन्धु थापालाई चिनिन्छ। त्यसै गरी स्कुलका पिता भनेर पदम शमशेरलाई धेरै विद्यालयहरू खोलेका थिए होइन। तपाईँको जङ्गबहादुर राणाले खोलेका अङ्ग्रेजी विद्यालयपछि आफ्नो छोरा पढाऊ अरूको छोराको नपढाऊ भन्ने जुन भनेका थिए होइन, आफ्नो छोरालाई अङ्ग्रेजी पढाऊ, आफ्नो छोरालाई अङ्ग्रेजी पढाऊ, अरूलाई अरूको कुरा नगर भन्ने किसिमको एउटा उखान भनेका थिए होइन। त्यसपछि पदम शमशेरले चाहिँ नेपाल बाहिर, उपत्यका बाहिर धेरै के गरेका थिए त, स्कुलहरू पनि स्थापना गरेका थिए। युगले मागेका नेता भनेर चाहिँ जङ्गबहादुर राणालाई चिनिन्छ है त। युगले मागेको नेता भनेर जङ्गबहादुर राणालाई चिनिन्छ। योसँग सम्बन्धित बुँदाहरू भयो। र अर्को क्वेसनमा क्वेसन नम्बर 9, सबैभन्दा बढी जनसङ्ख्या भएको जनजाति कुन हो भन्ने प्रश्न रहेको छ। मगर, गुरुङ, थकाली, थारू। सबैभन्दा बढी जनसङ्ख्या भएको जनजाति कुन हो? मगर, गुरुङ, थकाली, थारू। क्वेसन नम्बर 9 को एन्सर कमेन्ट गर्नुहोला। यस प्रश्नको एन्सर रहेको छ मगर रहेको छ है त। सबैभन्दा बढी जनसङ्ख्या भएको जनजाति कुन हो त? मगर रहेको छ। थप जानकारी योसँग रहेको छ, जस्तै शेर्पा जातिको धर्मग्रन्थलाई यो एकदमै महत्त्वपूर्ण रहेका छ यी पोइन्टहरू, किनभने धेरै पटक सोधिरहेका प्रश्नहरू रहेका छन्। शेर्पा जातिको धर्मग्रन्थ भनेको फोग्यु भनिन्छ है त, फोग्यु, शेर्पाको फोग्यु भनिन्छ। त्यसै गरी किराँतहरूको धर्मग्रन्थलाई मुन्धुम भनिन्छ। किराँतहरूको मुन्धुम, शेर्पा जातिको धर्मग्रन्थलाई फोग्यु भनिन्छ है त। त्यसैसँग सम्बन्धित किराँत समुदायमा शिवलाई के भनिन्छ भने शिवलाई पारुहाङ भनिने गरिन्छ। शिवलाई पारुहाङ, किराँत समुदायमा शिवलाई पारुहाङ भनिन्छ भने पार्वतीलाई के भनिन्छ त? किराँत समुदायमा पार्वतीलाई के भनिन्छ भने सुमिना भनिन्छ, सुम्निमा भनिन्छ है त। सुम्निमा भनेको पार्वती रहेको छ। यो किराँत समुदायमा चाहिँ सुम्निमा भनेको पार्वती। एकदमै महत्त्वपूर्ण प्रश्नहरू, पोइन्टहरू हुन्, यो चाहिँ धेरै सोधिरहेको प्रश्नहरू रहेका छन्। अब जानेछौँ हामी क्वेसन नम्बर 10 अन्तर्गत। क्वेसन नम्बर 10 को रहेको छ। क्वेसन नम्बर 10 मा नेपालमा सर्वप्रथम बसाइ सराई गरी आउने पहिलो मानव जाति को थिए भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 10 को प्रश्न, योसँग सम्बन्धित अप्सनहरू किराँत वंशी, आहिर वंशी, सूर्यवंशी र घमा रहेको छ, क र ख दुवै। यस प्रश्नको एन्सर कुन होला त? नेपालमा सर्वप्रथम बसाइसरी गरी आउने पहिलो मानव जाति को थिए त? कुन वंशका थिए? यस प्रश्नको सही अप्सन रहेको छ उत्तर क, किराँत वंशका थिए। किराँत वंशमा चाहिँ तपाईँको नेपालमा बसेसरी आउने पहिलो मानव जाति भनेको किराँत वंशीका थिए। योसँग सम्बन्धित केही थप जानकारीहरू छन् महत्त्वपूर्ण, जस्तै त्यति बेला किराँतीहरूले चाहिँ पाली संस्कृति र किराँत भाषाको प्रयोग गरेका थिए। पाली, संस्कृत र किराँत भाषाको प्रयोग गरेका थिए र त्यसैसँग सम्बन्धित नेपालमा किराँतकालबाट नै नयाँ कला तथा संस्कृतिको विकास भएको पाइन्छ। कला तथा संस्कृतिको विकास कुन कालबाट भएको पाइन्छ त? किराँतकालबाट नै भएको पाइन्छ है त। नेपालमा पहिलो मानव जाति आएको बसेसरी आउने किराँत वंशी, किराँत वंशीले चाहिँ पाली संस्कृति र किराँती भाषा चाहिँ प्रयोग गर्थे र नेपालमा कला तथा संस्कृति विकास भएको काल भनेको किराँतकाल भनेर चिनिन्छ। मल्लकालमा कला, संस्कृति, भाषा, साहित्य आदिको उच्च विकास भएको मानिन्छ। त्यसै गरी अर्को रहेको छ मल्लकालमा बहुधर्म तथा बहुभाषीको विकास भएको पाइन्छ है त। त्यसै गरी अर्को बुँदा रहेको छ यससँग सम्बन्धित हालको पहिलो कानुनी हुनुपर्ने, यहाँ कागुनी भएको छ है, कानुनी दस्तावेज मुलुकी ऐन 1910 हो। मुलुकी ऐन 1910 पहिलो कानुनी दस्तावेज मुलुकी ऐन भनेको चाहिँ 1910 को हो। यो ऐन हिन्दू धर्मबाट प्रभावित भई निर्माण गरेको थियो। धेरै पटक सोधेको प्रश्न हो। पहिलो मुलुकी ऐन दस्तावेज जुन चाहिँ 1910 कुन धर्मबाट प्रभावित भई निर्माण गरिएको थियो भन्ने प्रश्न रहेको हुन्छ। यसको चाहिँ हिन्दू धर्मबाट प्रभावित भई निर्माण गरेको थियो है त। क्वेसन नम्बर 11 मा जानेछौँ हामी। क्वेसन नम्बर 11 को प्रश्न, बौद्ध धर्मको तक्षशिला महावीर कुन देशमा रहेको छ भनेको छ है त। तक्षशिला यसका पाँचवटा कतिवटा तक्षशिला, छवटा समथिङ कतिवटा तक्षशिला छन् होइन। भारत, थाइल्यान्ड अनि त्यसैको अप्सन पाकिस्तान र लुम्बिनी। तक्षशिला, बौद्ध धर्मको तक्षशिला महावीर कुन देशमा रहेको छ? यस प्रश्नको आन्सर रहेको छ तक्षशिलाको उत्तर गरेको छ पाकिस्तानमा रहेको छ है त। अब कुन यससँग सम्बन्धित रहेको छ, एकदमै महत्त्वपूर्ण रहेको छ बौद्ध धर्मका महाविहारहरू है त। यो महावीर भने मैले महाविहारहरू रह्यो हुन्, तक्षशिला महाविहार है त, महावीर भने जस्तो लाग्यो। तक्षशिला महावीर विहार चाहिँ पाकिस्तानमा रहेको छ भने बौद्ध धर्मका महाविहारहरू र भएको स्थानहरूको बारेमा तपाईहरुलाई प्रस्तुत गर्दैछु। स्वयम्भू महाविहार भनेर नेपालमा रहेको छ हैन, स्वयम्भूनाथ महाविहार, स्वयम्भू महाविहार चाहिँ नेपालमा रहेको छ। तक्षशिला भनेको पाकिस्तान, महाविहार चाहिँ तक्षशिला पाकिस्तानमा, अनि स्वर्णशिला भनेको थाइल्यान्ड है त। स्वर्णशिला महाविहार भनेको थाइल्यान्डमा रहेको छ बौद्ध धर्मका। र विक्रमशिला महाविहार भनेको भारतमा, र ताम्रशिला महाविहार भनेको श्रीलङ्कामा है त। कतिवटा छन्? 1 2 3 4 5वटा के अरे 5 र अन्तिम 6वटा है त। त्रिपिटक महाविहार भनेको तिब्बतमा, त्रि भनेको तिब्बत, ताम्रशिला भनेको श्रीलङ्का हैन, ताम्र श्रीङ भनेर यसो सम्झिने याद गर्नु होला। विक्रम भनेको तपाईँको भारतमा रहेको छ भने स्वर्ण भनेको थाइल्यान्ड, तक्षशिला महाविहार भनेको पाकिस्तान, स्वयम्भू भनेको नेपाल है त। स्वयम्भूनाथ भनेर स्वयम्भू नेपाल रहेको छ। क्वेसन नम्बर 12 मा जानेछौँ हामी। क्वेसन नम्बर 12सँग सम्बन्धित केही प्रश्न उत्तरहरू रहेका छन्। क्वेसन नम्बर 12मा बौद्ध धर्मको अनुसार कुन रङले बुद्धको शरीरलाई जनाउँछ भनेको छ है त। यो बुद्धसँग बौद्ध धर्मसँग एकदमै महत्त्वपूर्ण रहेको छ, एकदमै महत्त्वपूर्ण विभिन्न आयोगमा सोधिरहन्छ। यसको प्रश्नको अप्सनहरू रहेका छन्। पहिलो कलेजी, सेतो, निलो। बौद्ध धर्मको अनुसार कुन रङले बुद्धको शरीरलाई जनाउँछ, शरीरको लाई कुन रङले जनाउँछ? पहिलो कलेजी, सेतो, निलो। यस प्रश्नको आन्सर रहेको छ सही अप्सन घ रहेको छ, निलो रङले चाहिँ बुद्धको शरीरलाई जनाउँछ है त। अब पहिलो कलेजी सेतोले के के जनाउँछ हेरौँ। बौद्ध धर्मका 5वटा रङहरू हुन्छन्, 6वटा बौद्ध धर्मका विहार होइन, छवटा विहारहरू रहेका छन्, महाविहारहरू, र यसका चाहिँ रङहरू चाहिँ 5वटा रहेका छन्। निलो रङले बुद्धको शरीर होइन, त्यसै गरी दोस्रोमा चाहिँ रातोले चाहिँ बुद्धको रगत भयो होइन, सेतोले बुद्धको दाँत भयो, पहिलोले बुद्धको अस्थि धातु भयो, र पाँचमा कलेजीले बुद्धको अन्तःकरण भनिन्छ। यो सबैभन्दा बढी सोधिने भनेको बुद्धको शरीरको कुन भनेर चिनिन्छ सोच्न सक्छ होइन, निलो। र पहिलो रङले के जनाउँछ भनेर सोध्छ, बुद्धको अस्तित्व धातु, र पाँचमा कलेजी भनेर बुद्धको चाहिँ अन्तःस्करण भनेर चिनिन्छ है त, अन्तःसरण भनेर चिनिन्छ। पाँचवटा बुद्धका रङहरू रहेका छन्। क्वेसन नम्बर 13 मा बौद्ध धर्मको अनुसार कुन रङले बुद्धको शरीरमा जनाउँछ भने त हामीले भनिसक्यौँ है त। यो ठ्याक्क डबल चाहिँ दोहोरेको रहेछ। सम्पूर्ण प्रश्न उत्तर यति नै रहेछन् है। 12 नम्बरसम्म तपाईँहरूको माझ मैले आजको यस भिडियोमा प्रस्तुत गरेँ। शिक्षक सेवा आयोग र लोक सेवा आयोग विशेष तयारीसँग सम्बन्धित जीके स्पेसल नोट। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यस्तै भिडियोहरू तपाईँहरूलाई अझै चाहिएको छ भने तपाईँहरूले आफ्नो सुझाव सल्लाह कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूको सुझाव सल्लाह अनुसारका विभिन्न भिडियोहरू यस्तै जानकारीहरू तपाईँहरूलाई निरन्तर प्रस्तुत गर्नेछु र फेरि पनि अर्को भिडियोमा भेटिनेछौँ। र तपाईँहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्नुहोला, सँगसँगै बेल आइकन थिच्नुहोला ताकि तपाईँहरूलाई विभिन्न लाइभ सेसन भिडियोहरू र विभिन्न भिडियोहरू निरन्तर प्रस्तुत गर्नेछौँ। हस् त, धन्यवाद।